अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ। म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। Thank you so much, thank you so much.
नमस्कार दर्शकवृन्द, अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म Supriya Dhakal. Comedy reality show comedy champion 2 मा भारतमणि पौडेलले पूर्व युवराज पारस शाहको अभिनय गरे। पारसको गेटअपमा देखिएका भारतमणिको अभिनयलाई दर्शकले खुबै मन पराए। अधिकांशले भारतमणिले कमेडी च्याम्पियन 2 को उपाधि जित्नुको पछाडि पारस शाहको अभिनय मुख्य रहेको टिप्पणी गर्ने गर्दछन्। भारतमणिलाई भने पारस शाहले उनको अभिनयको विषयमा के भन्छन् भन्ने कौतूहलता थियो। भरतले लामो समयदेखि पारस शाहसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने अवसर पनि खोजिरहेका थिए। उनै भारतमणिले शुक्रबार काठमाडौँको शेर्पा मलमा पूर्व युवराजसँग भेटेका छन्। पारस निकट व्यक्तिको सम्पर्कमा रहेका भारतमणिले उनकै सहयोगमा पारससँग भेट गरेका हुन्। भारतमणिसँग कमेडी च्याम्पियनको पहिलो सिजनका प्रतिस्पर्धी सुमन कोइराला पनि भेटमा सहभागी थिए। भेटबारे कुरा गर्दै भारतमणिले भने, मलाई देख्ने बित्तिकै उहाँ हाँस्नुभयो, हात मिलाउँदै के छ हालखबर भनेर सोध्नुभयो। पहिलो भेटमा नै उहाँले वर्षौंपछि भेट भएको साथी जस्तो व्यवहार देखाउनुभयो। म उहाँको प्रशंसक थिएँ, भेटेपछि झनै ठुलो फ्यान भएको छु। पारसले भारतमणिले आफ्नो क्यारिकेचर गरेको विषयमा छोटो प्रतिक्रिया दिए। पारसले भारतमणिको प्रस्तुतिमा रमाइलो प्रतिक्रिया दिँदै फन्नी फन्नी दामी थियो भनेका थिए। पारस शाहको क्यारिकेचर गरेको टिजर सार्वजनिक हुँदा भारतमणिले थुप्रै व्यक्तिहरूबाट गाली पनि खाएका थिए। धेरैले पारस शाहलाई किन उडाएको भन्दै गाली गरेका थिए। पारससँगको भेटमा भारतमणिले यो कुरा पनि व्यक्त गरे। जवाफमा पारसले भने, सबै राम्रो थियो, कमेडी राम्रो थियो, सफलता हात पार्दै गएपछि त खुट्टा तान्ने व्यक्ति भइहाल्छन् नि, आफ्नो काममा ध्यान दिनुपर्छ। भारतमणिका अनुसार पारसले आफ्नो मात्र नभएर सुमन कोइराला, विकी अग्रवाल, सुमन थापाको प्रस्तुति पनि हेरेका रहेछन्। पारसको क्यारिकेचरबारे गहिरिएर कुरा नभएको भारतमणिको भनाइ छ। भरत र सुमनसँगको भेटमा पारसले देशको चिन्ता भने खुबै गरेका थिए। पारससँगको भेटबारे भरतले भने, उहाँले देशको चिन्ता खुबै गर्नुहुँदो रहेछ। आफू पनि स्वतन्त्रता र प्रजातन्त्रको पक्षमा नै रहेको उहाँले बताउनुभयो। तर देशमा रेफ्री बिनाको खेल भइरहेको भन्दै पारस शाहले चिन्ता व्यक्त गर्नुभयो। युवाहरूमा जोस भए पनि व्यवस्थापकहरूले सम्बोधन गर्न नसक्दा अधिकांश युवाहरू विदेश गएको विषयमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। अहिलेका युवाहरूलाई गन्तव्य थाहा भए पनि उनीहरूको जोसलाई देशको नेतृत्व गर्नेहरूले सम्बोधन गर्न नसकेको विषयमा पारस शाह चिन्तित देखिएको भारतमणिको भनाइ छ। देशमा स्रोत र साधन भए पनि त्यसलाई युवाहरूले प्रयोग गर्न नपाएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। भारतमणिले भने, करिब एक घण्टाको भेटपछि छुट्टिने बेलामा पारसले भरतलाई अब भेट्दै गर्नुपर्छ भनेका थिए। भरतले भने, पारस शाहले मलाई पोखरा आएको बेलामा सम्पर्क गर्नुहोला भन्नुभयो। पारसले भरतका थुप्रै अन्तर्वार्ता हेरेकाले पनि उनले कसरी आफ्नो भूमिका गरे भन्ने विषयमा जानकारी लिइसकेका रहेछन्। यसैले कमेडी च्याम्पियन 2 मा भरतले पारसको विषयमा गरेको क्यारिकेचरको कुराकानी धेरै नभएको भरतले बताए।
देख्यौ साथी हो, ताप्लेजुङको छाती ठुलो छ, ताप्लेजुङके पावर हो यो चाहिँ होइन। विकी दाई र सन्तोषलाई यसरी सम्मान गरिदिनु भएको छ, हामीले सम्मान गर्ने मौका पायौँ, एकदमै खुसी लागेको छ। म त सम्मान गरे पनि नगरे पनि ताप्लेजुङ्गे नै हो, घरको मान्छे घरकै हुन्छ। तर छिमेकी जिल्ला अनि विदेशी जिल्ला, छिमेकी विदेशी जिल्ला सिक्किमबाट दाई आउनुभएको छ। एउटा अब तपाईँलाई मार्छ कि क्या हो भन्ने जस्तो थियो होला, थाहा पाउनु पनि कति धेरै माया गर्नुहुन्छ यहाँ होइन। त्यो भएर यो माया चाहिँ फेरि आज मात्रै होइन दाइ, यो माया चाहिँ हाम्रो ताप्लेजुङ्गे मात्रै नभई नेपालले सधैँ तपाईँलाई गर्छ, सधैँ सम्मान गर्छ दाइलाई। र फेरि पनि म के भन्न चाहन्छु भने आजको दिनसम्म आइपुग्दाखेरि मेरो एउटा भर्खर एउटा 0 पोइन्ट मात्रै सुरु भएको छ। अब आगामी यात्रा मैले कसरी गर्छु भन्ने कुरामा तपाईँहरूको ठुलो भूमिका रहन्छ। कमेडी गरिरहँदाखेरि अहिलेसम्म जति जे सिकियो त्यो चाहिँ एउटा बेसिक लेभलको मात्रै सिकेको अनुभूति गरेको छु। यो किनभने प्रतिस्पर्धा थियो, धेरै समय हुँदैन थियो, साथीहरूसँग फाइट गर्नु पर्थ्यो।
मेरो साथीहरू पनि फाइट गर्ने साथीहरू अहिले त मेरो आत्मीय मित्रहरू भइसक्नु भएको छ। तर हाम्रो स्टेजमा मात्रै फाइट थियो, बाहिर हामी एकदमै धेरै मिल्ने साथीहरू थियौँ। हामी कहिलेकाहीँ अन्दाज पनि गर्थ्यौँ च्याम्पियनको सेट बाहिर हामी तिनजना पुगिन्छ होला है, पुग्नुपर्छ होला है भनेर हामी खुसु खुसु पनि कुरा गर्थ्यौँ होइन। अब जितिसक्यो, भइसक्यो, अब त भन्दा पनि हुन्छ नि अरूलाई के होइन। अनि र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म आफूले धन्यवाद कसरी व्यक्त गरौँ मलाई थाहा छैन, तर आगामी दिनमा तपाईँहरूले मलाई अबको कमेडी यस्तो गर्नुपर्छ भनेर खबरदारी गर्नुहोला, किनभने दर्शकले जति कमेडी बुझेको हुन्छ हामी प्रतिस्पर्धीहरूले त्यति कमेडी बुझेको हुँदैन। हामीलाई हाम्रो भोगाई मात्रै थाहा हुन्छ, हामीले जानेको कुरा मात्रै थाहा हुन्छ। तपाईँहरूले चाहिँ हामीबाट के चाहनुहुन्छ त्यो कुरा हामीलाई भनिदिनु भयो भने तपाईँहरूको निर्देशन अनुसार हामीलाई चल्न सजिलो हुन्छ। त्यसकारण मैले यही ठाउँमा अस्ति प्रोग्राम गर्दै गर्दाखेरि के भनेको थिएँ भने म चाहिँ मेरो कमेडीको माध्यमबाट पर्यटन प्रवर्धनको लागि केही कन्टेन्ट लेख्न सक्छु अथवा चाहन्छु, त्यो गर्छु। र आज पनि मैले जितेँ, तर म आज पनि त्यही नै भन्छु कि म मेरो कमेडीमा खासमा मैले च्याम्पियनकै स्टेजमा पनि धेरैचोटि ताप्लेजुङको नाम लिएको छु, ताप्लेजुङका ठाउँहरूको नाम लिएको छु, ताप्लेजुङको लिम्बू जातिको पहिचानको कुरा गरेको छु होइन, त्यहाँको महत्त्व धार्मिक विषयसँग जोडिएको महत्त्वको सिलाम साक्माको विषयमा महत्त्व कुरा गरेको छु। फेरि पनि अरू जाति अरू ठाउँ होइन, पर्यटन क्षेत्रलाई अलिकति प्रवर्धन गर्नको निम्ति के गर्न सकिन्छ। माननीय योगेश भट्टराईज्यू मन्त्री हुँदाखेरि उहाँले धेरै प्रचार गर्नुभएको थियो, अब फेरि पनि उहाँले गर्नुहुन्छ। मलाई आशा छ हाम्रो जिल्लालाई धेरैभन्दा धेरै पर्यटक भित्राउने एउटा गन्तव्य स्थल बनाउनुहुन्छ भन्ने कुरा पनि ढुक्क छु। म मेरो हिसाबमा लाग्छु, उहाँहरू सरहरूले आफ्नो हिसाबमा लागिराख्नु भएको छ, लागिरहनु हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। र तपाईँ सम्पूर्णलाई आज चाहिँ यो सम्मान कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खासमा मलाई भन्दा पनि विकी दाई र सन्तोषलाई सम्मान गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै नै खुसी लागेको छ। म उहाँहरूलाई सम्मान गर्दा नै मेरो छाती फुलेको छ, किनभने अगाडिदेखि ताप्लेजुङे ताप्लेजुङे भनिरहेको, अनि जसलाई पनि मैले भोट गरिदिनु न प्लिज भन्दा योगेश भट्टराई हुनुहुन्छ ताप्लेजुङबाट जितिहाल्छौ नि भन्दै हुन्थ्यो। अब भरे हारेको भए त के हुन्थ्यो थाहा छैन होइन, अब त अहिले त जित्यो अनि अब त देख्यौ नि भन्न त पाइयो होइन, यति चाहिँ पाइयो। त्यस कारणले यसरी नै मलाई जसरी सहयोग गर्नुभएको छ, सहयोगी मनहरूप्रति साँच्चै नै खुसी लागेको छ। आगामी दिनमा तपाईँहरूकै सल्लाह सुझाव प्रतिक्रियाको खाँचो छ, म तपाईँहरूले निर्देशन गर्नुभयो भने मात्रै कमेडीमा अगाडि बढ्न सक्छु भन्दै म जसको क्यारिकेचर गर्छु उहाँहरूको छेउमा पुग्यो भने आफैलाई त्यसै हाँस उठ्छ होइन। अस्ति भर्खरै मलाई गोकुल प्रसाद बास्कोटाले फोन गर्नुभएको थियो, अनि त्यहाँदेखि भरतजी मलाई चिन्नुभयो, म गोकुल प्रसाद बास्कोटा भन्नुभयो, हाँस उठिहाल्यो मलाई। अब होइन चिनिहाल्छु नि म त, किन चिन्दिनँ अनि तपाईँले त मलाई दरै उडाउनु भयो होइन, ल ठिक छ ठिक छ भन्नुभयो। तपाईँलाई भेट्न मन छ भनेको, म त यहीँनिर बस्छु, तपाईँ कहाँ बस्नुहुन्छ भन्न पनि मिल्दैन होला भन्नुभयो होइन। सबै कुरा त तपाईँले पोजिटिभै लिइदिनु भएको रहेछ, नेगेटिभ लिएर गर्नु के भन्नुभयो। त्यस्तै योगेश सरसँग त म भेटघाट हो, अब मेरै छिमेकी हुनुहुन्छ, उहाँको छिमेकी म, मेरो छिमेकी उहाँ होइन। त्यसै पनि पहिलादेखि अब उहाँको त मैले नकल गर्न सिकिरहेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने अघि भर्खरै मात्रै भरतजी कार खै कार, अनि ड्राइभर राख्ने कि आफै कुदाउने के गर्ने, पर्यटन पर्यटन भन्दै हुनुहुन्छ, मैले गर्ने सकेको गरिरहेको छु, तपाईँहरू फोकस अलिकति झकझक्याउने, नेताहरूलाई झकझक्याउनै पर्छ नि पछाडि। कहिलेकाहीँ चाहिँ बिर्सिन्छौँ हामी, तर फेरि सम्झाउनु भयो भने सम्झिहाल्छौँ, कामलाई निरन्तरता दिइहाल्छौँ। त्यसकारण हाम्रो क्षेत्रमा भएका पर्यटकीय स्थलहरूलाई कसरी अगाडि लानुपर्छ, तपाईँ सानो हुनुहुन्छ तर पनि सानो मान्छेहरूको म धेरै भावना बुझ्छु, धेरै कुरा सुन्ने भएर पनि तपाईँहरूले भनिराख्नुपर्छ, मलाई झकझकाइराख्नुपर्छ। हुन त म नझकझकाउँदा पनि गरि नै राख्ने मान्छे हो, तर यसो सम्झ्यो भन्ने हुन्छ नि मलाई पनि भन्नुहुन्छ। Thank you so much.